नमस्कार। कार्यक्रम सौराइ सुदूरकी लेबरे म तमरी सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रा सामु आइसकेछु। कार्यक्रम सौराइ सुदूरकी एनटिभी कोहलपुर बठे तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्द सकन्छौ। ये कार्यक्रममी हम सुदूरपश्चिमको कला, संस्कृति, यहाँको रहनसहन, खानपान, यहाँका मौलिक परिकारका बारेमा हम तमलाई जानकारी दिनौँ। ये कार्यक्रममी हम सुदूरपश्चिमका वरिष्ठ देउडा कलाकार, पुराना देउडा कलाकारनसँग लै कुरडी अद्दौँ। आजका कार्यक्रममी हमसित देउडा गायिका सुशीला थापा छन्, जैले 4-5 वर्षको उमेरदेखि नै गीत गाउन सुरु गर्या हुन्। अहिलेसम्म पनि उनले ये सुदूरपश्चिमको कला र संस्कृतिलाई माया गरिराखेका छन्, जोगाइराखेका छन्। आजका कार्यक्रममी आस उनलाई स्वागत अद्दौँ। स्वागत छ दिदी। आराम छौ?
आरामै छु। हजुरको माया, भगवानको कृपाले अहिलेसम्म बाँचिएकै छ।
सुदूरपश्चिममी थोरै देउडा गायिका छन्। नयाँ देउडा गायिका अहिले पछिल्लो समय आएलै पुराना देउडा गायिका बहुत कम छन्। उति बेला तम कति वर्ष उमेरदेखि देउडा क्षेत्रमा लाग्या हो, देउडा गीत गाउन थाल्या?
मैले सानी छँदा 4-5 वर्षका उमेरदेखि गाउन सुरु गरेकी। जति बेला मलाई गाउने क्षेत्र हो कि होइन, यो क्षेत्रबाट म अगाडि बढ्ने हौँ कि हौन प, अगाडि जाने लाग्ने हौँ कि हौन प भन्ने थाहा थिएन प। गाउँदै गएँ, विद्यालयको विभिन्न कार्यक्रममा सहभागी हुँदै जाँदा म चाहिँ सबै कार्यक्रममा सिलेक्ट हुँदै गएँ र सबैमा राम्रो स्थान ल्याएँ र यहाँसम्म पुगेँ। मैले अहिलेको यो मेरो लगभग 2039 सालको जन्म हो।
हजुर।
अहिले म लगभग अब 38 वर्ष लागिसकेको हुँ। 38 वर्षसम्म मैले सङ्गीत क्षेत्रमा मात्र नभइकन टिचिङ गरेँ अनि 14 वर्षसम्म मैले सरकारी स्कुलमा जागिर गरेँ।
जागिर गरे। तम नानै छिन्ज्यादेखि देउडा गीत गाउन लाग्या रे क्या, अनि लामो समय तमले पढाउने काम गरे रहेछौ क्या स्कुलमी। तमलाई आफूलाई चिनिन मन लाग्यो भने क्या तम आफूलाई गायिका भनेर चिनाउन चाहन्छौ अथवा म शिक्षिका भनेर चिनाउन चाहन्छौ?
मैले जे मनमा सोचेको थियो भगवान्ले त्यो पुर्याइदियो।
हजुर।
मलाई टिचिङ गर्ने पनि नानी छँदाकै धोको हो, त्यो पनि मैले ज्यास पुरा गरेँ।
हजुर।
अनि अहिले आएर अब सङ्गीत क्षेत्रमा पनि राम्रै एउटा पहिचान बनाउन सकेँ।
हजुर।
त्यसैले मलाई शिक्षिकाबाट त यतिजनाले चिन्दैनन्, अनि गायिका बनेरै अब अझै चिनिनुपर्छ भनेर म अझ पनि लागेकै छु।
हो। अहिले पनि लागेको छ। 4-5 वर्षका उमेरदेखि तमले गीत गाउन लाग्या थिए क्या। खास गरी तै बेला घरका कोही परिवारका व्यक्तिलाई गीत गाउँथे अथवा धेरैको हुन्छ नि त, मेरा बुवा हजुरबुवा गीत गाउँथे अरे, उत पछाडि मुइलै गीत गाउन सिक्या हुँ भन्ने भौतनको भनाइ हुन्छ अरे क्या। तम्रो भनाइ के थियो कि जसो तम्रा परिवारमा कोही गीत गाउने गायक गायिका थिए तब तमलाई यही क्षेत्रतिर रुचि भयो कि अथवा कसरी भयो?
अब गाउन त गाउँघरमा अब कोदो रोप्दा होइन, कोद्या सार्दा, मकै के अरे गोड्दा, घाँस काट्न जाँदा, मेलापातमा दिदीबहिनीहरू गाउँदा सुन्दाखेरि मलाई रहर लाग्थ्यो।
हजुर।
अनि उसरी अलिअलि आमाको पनि गायन गाउनुहुन्थ्यो आमाले, अहिले पनि गीत पनि भन्नुहुन्छ, देउडा खेलन्छन्, देउडिया हुन्।
देउडिया भन्ने क्या?
अब आमाको स्वर पनि निकै थियो, अहिलेका जस्ता जमाना भएन प।
हजुर।
दिदीहरू पनि 5वटा दिदीकी म कान्छी बहिनी हुँ, एउटै भाइ हो।
हजुर।
विशेष गरिकन विद्यालय क्षेत्रमाबाटै मलाई अब प्रेरणा मिल्यो।
त्यहाँ कहिले भयो?
त्यही स्कुलमा सांस्कृतिक कार्यक्रम हुँदाखेरि अब सबैका को गाउन जान्दछ को गाउन जान्दैन, लौ अगाडि आऊ भन्दै थियो सरले क्या। अनि सरले त्यसो भनेपछि अब गाउँदै जाँदाखेरि अब म निको गाएँ कि निको गाइनँ भन्ने आफूलाई थाहै छैन जो बेला क्या।
आफूलाई थाहा हुँदैन।
त्यति बेला अब सरहरूले मलाई राम्रो स्वर, सुशीला थापाको राम्रो स्वर छ भनेर छान्ने भए, छानिने भए, छानिँदै जाँदाखेरि अब हामी जिल्ला स्तरको अनि क्षेत्रीय स्तरको कार्यक्रममा जाँदा जहाँ गयो मेरो बुढाबुढी दुवै सिलेक्ट हुन्थ्यौँ। फेरि स्टुडियोभित्रको कलाकार भन्दा पनि हामी चाहिँ स्टेज भनेको ठाउँ ठाउँ खुल्ला ठाउँबाट लडेर आएको कलाकार हो।
ए स्टेज प्रोग्राम हो। सुदूरपश्चिमवासी सबै तमलाई तम्रो आवाज मन पराउन तर हम आज हाम्रा श्रोतालाई सुरुमै तम्रो एक गीत सुनाउन चाहनौँ। हजुर।
मेरो भर्खरै बजारमा आएको 2 महिना मात्र पुग्यो, त्यही गीत भर्खरै एकदमै मन पराएको छ सबै श्रोताले, त्यही गीत सुनाउँछु थोरै दुई टुक्का हजुरहरूलाई।
त्यही गीत सुन्न चाहनौँ। हजुर।
हे माया जालीमा बसाई स्वार्थ लिन लाई फकाई। हे अन्तै घर बसाई बीच बाटोमै छाडी मलाई। हे अन्तै घर बसाई बीच बाटोमै छाडी मलाई। यो गीतको अडियो भिडियो सहित श्रोताहरूमाझ पस्केकी छु। सबैजना हेरिदिया, निको मानिदिया।
खुबै निको गीत छ। तमरो सुरुमीको एल्बम धेक्या, जो सुरुमी गाइथ्या, त्यो एल्बम अहिले लै याद छ? कति सालमी कै एल्बम गाया हो तमले भन्न?
सुदूरपश्चिममा यसा गीत रेकर्ड गर्ने स्टुडियो थिएन, हामीले काठमाडौँ पुग्नु पर्थ्यो। अनि काठमाडौँ गएर हामीले एउटा गीत निकाल्या हो। त्यो बुढाबुढीले, मैले एक्लै नगएर एकजना साथीलाई पनि लगेको थिएँ।
ए, उति बेला डर मानेर देखा?
जति बेला डर मानेर, अब गाउँ समाजको डरै आफ्नो डरै, त्यही भएर एकजना साथीलाई लगेर हामीले त्यतिखेर पहिलो एल्बम निकाल्या हौँ।
आफ्नो डरै।
त्यही गीत लगभग मैले 55 सालमा एसएलसी दिएँ, म 9 कक्षामा थिएँ।
त्यो कति सालको कुरा रे?
अनि चाहिँ 54 सालको कुरा हो।
54 सालको कुरा।
54 सालमा म 9 कक्षामा पढ्थेँ। त्यति बेला काठमाडौँ गएर गाएको गीत हो। अनि अब त्यतिखेरको एउटा ठाडी बाका पनि थिए। अब अहिलेका जसो थिएन त्यतिखेर, सँगै अहिलेको लाइभ जस्तो अरी रेकर्ड हुँदो थियो त्यतिखेर।
ए,
अहिले चाहिँ भोकल अलग, बाजा अलग, अब फरक, जाँथी बिग्रियो वहीँ नि सपाटा, जाँथी राम्रो भयो वहीँ लिँदा होइन। अहिले त गाउनेलाई तब यहाँ के अरे जो पाए गाए गाएका भए।
हजुर, गाई गाईका। हजुर।
त्यतिखेर त्यसो थिएन, गाह्रो थियो त्यतिखेर। त्यतिखेरलाई बाजाहरू सबै अनि बिग्रियो त बिग्रियो, सप्रियो सप्रियो,
ए, बिग्रियो भने अब पछाडि रेकर्ड त नपाउने भए।
त्यो फेरि रेकर्ड गर्न पाइँदैन थियो। जस्तै लाइभ गाउँदाखेरि जसो भयो तसै गर्नु पर्न्थ्यो।
हजुर।
हो, त्यसै गरिकन अब त्यसरी गाउनु पर्थ्यो। त्यति बेला फोर ट्र्याक भन्थ्यो, फोर ट्र्याकमा गाउनु पर्ने, बाजा गाउने मान्छेले सँगै गाउने, अनि सप्रे सप्रे नसप्रे नसप्रे त्यस्तो हुन्थ्यो क्या। ठाडी भाका हो। म अहिले फेरि बजारमा ल्याउँदैछु ती गीतहरू हरायो भनेर।
ए, त्यही गीत आज हराइया हुनु धेक्या। उति बेला त जसो अच्यालो जसो युट्युबले हुँदैन हो क्या क्या रन्थ्या, क्यामेरा खान्थ्यो उति बेला गीत।
हुँदैन। त्यति बेला त अब क्यासेटमा हुँदा थियो, एउटा मास्टर बन्थ्यो, त्यो मास्टरभित्र सुरक्षित राख्नु पर्दथ्यो।
हजुर।
अनि अब बजारमा एउटा क्यासेट लिनु पर्थ्यो, क्यासेटमा बिक्री हुन्थ्यो। अनि त्यतिखेरको एउटा दोहोरी गीतको टुक्का सुनाउँछु, मेरा बुढाको र मैले गाएको हो। हे खेत लैगो छालाले उज्गालो पहिराले लैगो, यही माया जालले केही सैना थे केही न हो कि, यही माया जालले केही सैना थे केही न हो कि। अनि त्यतिखेरको मैले एउटा रेतको आँसी भागी फलाम धुल्यायो लागि बाजा तेरी लागि मौरी जना डुलाउँदैछु, यो ठाडी भाका थियो। त्यो पनि म धेरै भाइहरूले अस्तिको यो मेरो मायाजालमा फसाइ भने त्यो गीत सुनेपछि उनीहरूलाई झल्को आएछ धेक्या, त्यो रेतको आँसी भागेको त्यो गाना हाम्रा कानमा रन्कँदैछ दिदी, हामीलाई त्यो रेतको आँसी भागी फलाम धुल्यायो लागि गीत अझ गाइदिन पर्यो, अझ आउनु पर्यो भनेका छन्।
हजुर।
त्यसैले म तयारीमा छु। त्यसको अडियो बनिसकेको छ, अब भिडियोको बनाउन बाँकी रहेको छ।
ए हजुर,
त्यो अब केही दिनपछि यो युट्युब मार्फत सबै श्रोता माझ ल्याउने छौँ भन्न चाहन्छु।
तै गीतलाई हम सुन्न चाहनौ, जै गीत श्रोताले खुब मन पराया छ धेक्या।
अहिले त्यसलाई मैले नाता साइनो तोडी भन्ने त्यसलाई शीर्षक दिएकी छु। हे रेतीको आँसी भागी फलाम धुल्यायो लागि, हे बाजा तेरी लागि छन्, फेरि पनि ल्याउने छु यो गीत।
खेतमी गाया अनुभव लै छ तमसित धेक्या।
एकदम।
कोदो रोपन्ज्या, मकै रोपन्ज्या, तिन्ज्याको गीत गाया अनुभव लै तमसित छ। स्टेजम जाइबरे श्रोता दर्शकनका माझमी गाया अनुभव लै तमसित छ भण्ग्या स्टुडियोमी बन्द कोठामी गाया अनुभव लै तमसित छ। आफूले मन बठे सोच्यो भण्ग्या कहाँ जाइबरे गीत गाउन्ज्या मन खुसी हुन्छ?
अब पहिला पहिला त यसा स्टुडियो छ्याइन, यसा देश समय छ्याइन, यसा जमाना छ्याइन। उहिले गाउन जान्नेले कहाँ जानु पर्यो? अब खेल्लाउन जानु पर्यो मनका गीत पोख्नलाई, कि त घाँस काट्न जानु पर्यो मेला धेक्या, जहाँ कोही पनि हुँदैन, चराचुरुङ्गी हुन्छन् जङ्गलमा गयो, घाँस काट्यो, घाँसको भारी बनायो, बस्यो।
हजुर।
अनि मजाले आफ्ना मनका भावना पोख्यो, ठाडी भाका गाएर यसै गरी। अब त्यसरी गाइन्थ्यो भने अब अहिले चाहिँ अब यो गाएर गीत क्यासेट एल्बममा निकालेर अथवा यो अहिलेका मेला महोत्सव लाग्दछन् धेक्या, हो त्यहाँ गइकन आफ्ना भावना पोख्न सजिलो भइरहेछ कलाकारहरूलाई। अब खुसी त अर्ग्यानिक नै राम्रो हुन्छ भनौँ होइन।
हजुर।
त्यति बेलै लाग्थ्यो अब मेरो डाको कहाँ सुन्निँदो छ, को सुन्ने हो, को निको मान्ने हो भन्ने खालको लाग्दथ्यो धेक्या त्यतिखेर जङ्गलमा गाउँदा। अब कोही कोही भन्थे आज यही वन गया कि यो छोराटी को होली यसरी गाउने, साह्रै निको गाउँदैछ पनि भन्दा चाहिँ क्या। पछि हामीलाई बाहिर घर आयो भने चाहिँ आज फलानाकी चेली वनमा गएकी पुरा वनै रन्काउँदैछ भन्दा चाहिँ क्या। अनि आमा बुवा भन्ने त्यति त मलाई भन्थ्यो त्यति किन गाउँदैछ छोरी, अब गाउने मान्छे दुखारी हुँदाछन्।
उति बेला त्यसो मान्यता थियो।
त्यसो मान्यता थियो, दुखारी हुन्छन्, गाउने मान्छे मात्रै गाउँछ, झिक्कै यो झिक्कै गाउँदैछ दुखारी हुने हो भन्थे बुवा आमा दिदीहरू मलाई।
गाउने मान्छे दुखारी
तर मैले बिस्तारै अब स्कुल जाँदा जाँदा अब त्यहाँ पनि सरहरूको प्यारी बने, स्वरले भए, अनि पढाइमा पनि राम्रै थियो। सबै कुराले अब अहिलेसम्म राम्रै छ। अहिले झनै राम्रो छ। छोरा रेकर्डिस्ट छ, अनि बाउ एरेन्जर हुनुहुन्छ बुढा। अब म गायिका छु, छोरी गाउँछ, अर्को कान्छो छोरा गाउँछ। मेरो दुईटा छोरा एउटा छोरी हो।
भण्ग्या त गीत गाउने मान्छे दुखारी नै सुखारी पो हुने रहेछ। तमले 2054-55 सालतिर एल्बमै निकालिसकेका थिया गीत गाउन लागि। हजुरले गाउन थाल्या चाहिँ आफू 4-5 वर्षको हुन्ज्यादेखि तम गाउन लाग्या हो धेक्या। उति बेलाको माहौलमै गायिका छोरीले गायो भण्ग्या, चेलीले गायो भण्ग्या समाजले हेर्द्या नजर कसो थियो?
अब त्यति बेलाका त कुरै नहर्या भयो। त्यति बेला के भन्दा चाहिँ भने आफ्ना घर छोडी अर्का घर गयो भने चाहिँ फलानाकी चेली बिगडी गई, अब त्यो सकिया कि हो त्यो, त्यसले इज्जत फालिदियो भन्दा चाहिँ क्या। अब मैले त काठमाडौँ पुग्नु पऱ्यो बेला कसो भयो होला,
कसो भयो,
अब फलानु लैजाने हो, त्यहीसँगै अब गएकी हो, फलानाले अब फलानीलाई छोड्ने होइन, सुशीलालाई लालाले छोड्ने होइन भन्थे यसरी हो भन्ने। अनि भित्रभित्र डर लाग्ने होइन, अब घर आउनु पाउने हो कि होइन।
पछि घर आउनु पाउने हो कि
अनि एकचोटि त्यसो अवस्था भएर पहिलो एल्बम पनि मेरो क्यान्सल भयो, एक्लै आउनुभयो उहाँ।
ए एक्लै।
उहाँले जाउँ भन्नुहुन्थ्यो। अनि त्यतिखेर अब सबैले भन्ने अब यहाँ गाउँडो अलिअलि 9-10 क्लास पुग्दासम्म हामी त अब 4-5 क्लासदेखि सँगै गएका उठेका धेक्या। अब उतिखेर सानै भ्यौँ, कसले शङ्का हरेन। अब पछि ठुल्ठुला हुँदै गएपछि त एकै ठाउँ नाच्न गाउन जाँदा एकै ठाउँ पढ्दा अब धेक्या, अब सबै फलानु फलानीले लैजाने हो, त्यहीकै मायाले पछि हन्डो छ भन्दा धेक्या आफूलाई डर लाग्ने, अब चेली मान्छे। आमाले भन्ने अब हेर फलानु तेरा यसो यसो कुरा गर्दाछन् गाउँतिर, अब त्यो राम्रो म निको मान्ने हुन भने आमा घरमा आया गाली छुट्टै छुट्टै अध्यायमै दिदीले
गाली पनि गर्दै भयो अनि ऊ त आफ्नो क्षमता अलग्गै छ,
अलग्गै छ। दिदीहरू ठुला ठुला बिहा नगरेका मलाई बिहा गरेर यो लाज गरिदिए भन्ने भए आमा बाउलाई पनि डरै थियो। तर पछि मैले 8 वर्षको छँदा, म 8 वर्षको छँदा बुवा गुमाएँ। बुवाको त्यति माया पाउन सकिनँ। जे होस् मेरा लागि आमा भन्ने पनि बुवा भन्ने पनि मेरो आमा नै हुनुभयो। अब त्यसै थियो धेक्या, खेल काहीँ कार्यक्रममा गए पनि त्यो सुशीला फर्की आउने हो कि होइन भन्दा चाहिँ धेक्या मलाई।
त्यसो माहौल क्या त्यति बेलाको।
त्यसो भन्दा चाहिँ अब पछि एउटा अवसर गुमायौँ, जिल्लामा गयौँ। जिल्लामा गएपछि जिल्ला स्तरीय प्रोग्राम थियो धेक्या। तै कार्यक्रममा जाँदाखेरि दुवै बुढाबुढी क्षेत्रैबाट आएका, काठमाडौँबाट आएका थिए ती छान्नेवाला धेक्या, सेलेक्ट गर्नेवाला।
हजुर।
अनि काठमाडौँबाट आएका, अब केटीबाटी म छान्ने, केटाबाटी ऊ छान्ने, अब भयो बर्बाद। जानुपर्ने दुई।
त्यहाँ पनि छान्ने दुई।
अनि अब जानुपर्ने काठमाडौँ भयो, अब क्या गर्ने? ऊ भन्न लाग्यो जाउँ कि जाउँ भन्न लाग्यो, म भन्न लाग्यो जाँदै जाँदैन भन्न लाग्यो। अब त्यहाँ गयो भनेपछि अब इष्ट छोरो, स्टाफ चेलासँग काठमाडौँ गई घर आएपछि अब मलाई त्यसै यो बिहा नगरी कहाँ आयो भन्ने इज्जतले पनि यसो भन्ने हुन् भनेर मैले त्यो अवसर पनि गुमाएँ, म गएन, गुमाएँ।
त्यो अवसर गुमाया तमले त्यो समाजका कारणले गर्दाखेरि।
बिच समाजका कारणले, अब घरका परिवारका कारणले मानेन नि त, जान मानेन। अनि पछि उहाँको र मेरो पनि अलिकति खटपट भयो, गइन भनेर उहाँ पनि अब अहिले हाम्रा गाउँका मड्कँदा भन्दा नि क्या, म पनि मड्क्या मड्कौ भनेर म पनि गएन। अनि एक्लै जानुभयो त्यो काठमाडौँमा मादलहरू, अनि त्यो सिक्ने अवसर थियो, स्वरका अब क्लासहरूका लागि हामी अब ठुलो अवसर गुमाएँ मैले यही समाजका लाग्दा। त्यतिखेर गाउने मान्छे केटी आइमाई पनि, आइमाई मान्छे केटी मान्छे पनि प्राय कमै छिया क्या, कमै छिया।
कमै छ्या क्या त्यति बेला। तन सबै गीत एकदम मिठा मिठा छन्, तनै मध्ये एक गीत आज हम सुन्न चाहनौँ।
मेरो गीतहरू त थुप्रै छन्, अब गाउँदाखेरि को गाउँ को नगाउँ हुन्छ। एउटा ठाडी अझ गाउँछु, जहाँ जान्छु यो ठाडी बाका गायो भने मान्छे स्टेजमा रुवाउने खालको ठाडी बाका छ।
हजुर।
यो कठै भन्नेवाला मैले पहिला नै गाएको हो, त्यसलाई फेरि पनि यो अडियो बनिसक्यो, भिडियो गर्न बाँकी छ लगानीका कारणले। त्यसैको दुई टुक्का थोरै सुनाउँछु हजुरलाई।
हुन्छ।
हे कठै जिन्दगानी भयो मेरो रामी हेरिनु घामी तापिनु, हे कठै हिटाई छाड्यो हेरी दाई खायो, कोही भएन आफिनु, हे कठै हिटाई छाड्यो हेरी दाई खायो, कोही भएन आफिनु। यो गीत हो। यो गीत पनि झिक्कैजनाले मन पराएका छन् अनि यही गीतको पनि माग गरेका छन् श्रोताले। अझ म यो गीत जस्ताको तस्तै बजारमा आन्दैछु केही दिनमा।
त्यति बेला जति बेला तमले गीत गाउन सुरु गरे धेक्या त्यति बेला त अहिलेको जसो म्युजिक क्लास पढ्ना धेक्या तसोलै हुँदैन हो। त्यो सँगसँगै तमले ऐतिर भन्या कि एकै फेर गाउनु पडन्थ्यो हामीलाई, लाइभमी जसरी दोहोरी अचेल खेल्लाहन् तसरी हामीले उति बेला देउडा गीत रेकर्ड अद्दु पडन्थ्यो भनेर भन्या धेक्या। एक त गाउनु सिक्या पनि नाइ, तै सँगसँगै एकै फेर गाउनु पर्दन्ज्या कति समस्या हुन्थ्यो तमलाई उति बेला गायक गायिका?
अब उतिखेरको त हाम्रो त अहिलेका क्लास लगेका भन्दा राम्रो स्वर थियो अरे क्या। अहिलेका जो क्लास लगेका सिकेका सङ्गीत सिकेका मान्छेका जतिको त अझै छ हाम्रो। म त यो घमण्ड होइन, हाम्रो साँच्चीकै हो।
हजुर।
हामीले केही गर्दैनौँ, जे पायो खाएका छौँ, साग खायौँ, सिस्नु खायौँ, घिउ खायौँ, दही खायौँ, मही खायौँ, न सरगम थाहा थियो न केही थाहा थियो थियो क्या। दिनभरि स्कुल जाऊ, अझ आऊ गोरु चराऊ, अब घाँस काट, गाउँ हरोडो त्यही त हो थियो क्या। फेरि चेलीकी मौलाई कति काम हुन्छ तँलाई थाहै छँदैछ।
हजुर।
अब बनाएको स्वर त कसो हुँदो थियो क्या, बनाएको मेसिन त बिगडी जान्छ एकैछिन।
हजुर।
उहिले त गाडीका जमानाका हुँदा छौ, तल सापे पुग्दासम्म पनि खुट्टा हिँडी आउनु पर्दो, चौखुट्टासम्म पनि त्यस्तै थियो थियो क्या। यता दिपाइले पुग्न पुगिकन गाडी राम्ररी चढ्न पाइँदैन थियो, हिँडेरै आउनु पर्दो थियो।
हिटेरै आउनु पर्ने।
अब त्यसा दुःख गरी पनि हामीले त्यही जमानामा क्यासेट निकाल्न काठमाडौँ गयौँ, त्यो सफल भयौँ भने अहिले त घरको स्टुडियो मैले आफ्नै बनाऊँ।
सबै गीत हामीले जतिले सुन्या बहुत निका निका छन् धेक्या। तन गीत अहिले तमले भन्या कि हमसित छैनन्, उति बेला क्यासेटा जमाना थ्या, त्यो भए हुनाले हामीले बचाउन सकेन भनेर भन्या धेक्या। तन गीत आजै आधुनिक समय अनुसार युट्युब खिलाई तमले ल्याउन आवश्यकले धेकिन्छ धेक्या। तनै तमरा गाया बहुत गीत मध्ये केही गीत आज हम सुन्न चाहनौँ।
मैले भर्खरै फेरि मेरो अर्को गीत पनि बजारमा आएको छ। यी भाइ डोटीका रमेश अधिकारी भाइ हुन्, उनलाई यहीँबाट सम्झन चाहन्छु। यो गीत मेरो स्वर र रमेश अधिकारी भाइको स्वरमा रहेको छ। एकदमै नौलो गीत हो यो, सुनिहाल्या नसुनेका श्रोताले सुनिहाल्या, सुनेकालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर। हजुर।
कैखी भनी क्या हुन्या हो कुडा रया पेट कठै, एकै सूर्य घाम ताबनु होइ झाली क्या भेट कठै, एकै सूर्य घाम ताबनु होइ झाली क्या भेट कठै, बाटालाई पिपलको डाली कहाँ पड्यो हो छाया कठै, छाडी झान्या बैगुनीको क्या लाग्दो हो माया कठै, छाडी झान्या बैगुनीको क्या लाग्दो हो माया कठै। श्रोतालाई नापै गीत सुनाएपछि धित नमरला, म अझ अर्को ठाडी भाका सुनाउँछु भण्या, किन भन्या म सुदूरकी चेली हौँ धेक्या, धेरै देउडा गीत मन पराउँदछौँ। अझ अर्को ठाडी भाका यो पनि बजारमा आउँदैछ। हे बानी बुड्न्या बेला दुखीलाई घाम छाया दिहाली बानी बुड्न्या बेला। दुःख बाँचुन्जेल सुख भन्न सपना भइग्या दुःख बाँचुन्जेल। दुःख बाँचुन्जेल सुख भन्न सपना भइग्या दुःख बाँचुन्जेल।
हाम्रा सुदूरपश्चिम प्रदेशका अहिले त तमले हेर्या भएका बहुत गायक गायिकाहरू छन् धेक्या, तर उति बेलाका जो गायिकान थ्या धेक्या थोक्काइ सङ्ख्यामी थ्या। अहिले खोज्यो भण्ग्या तिन गायिकानलाई बहुत कम मात्रामै भेट्न सकिन्छन् धेक्या। तन गायिकानलाई जोगाउन र अझै तिनलाई तै साङ्गीतिक यात्रामा फर्काउन लागि कतिको आवश्यक छ जस्तो लागन्छ तमलाई?
बहिनीले सही कुरा गर्नुभयो, धेरै नि आवश्यक छ। पुराना गायिकालाई फर्काउनु पनि आवश्यक छ, पुराना गायिकालाई एउटा स्थान दिनु पनि आवश्यक छ। अब त्यसैमा सुदूरपश्चिममा त औँलामा गनिने कलाकार छन् होइन धेक्या। म पनि पुराना जमानाकै हुँ, अहिले फेरि अब एउटा सिर्जना हुँदैछ, हामीबाट पनि आउँदैछु। बिचमा गाउन त गायौँ बहिनी, अब यो प्रविधिले खासै चिनिन पाएनौँ भनौँ न।
हजुर।
अब अहिले आफ्नै युट्युब च्यानल भयो, आफ्नै स्टुडियो खोल्यौँ, अब एक दुईवटा गानाले मान्छेलाई नहुने।
हजुर।
अब गाउन धेरै गीत जसले गाइसक्यो जो भयो त्यहीकै मात्रै एउटा प्रतिस्पर्धा छ त्यो क्या। त्यसैमा पनि जसले झिक्क क्वालिटी लागि रुपियाँ थप्न सक्यो, निका स्टुडियोबाट गाउन सक्यो, नजान्नेको स्वर पनि अब त्यहाँ रन्केर आउँदछ। अब यो छुट्टै बेग्लै एउटा प्रविधिको कमाल छुट्टै छ।
हजुर, तमसित गद्यमन्त कुरानी बहुत थियो धेक्या, तर अब हाम्रो समय सीमा सीमित भया हुनाले अन्तिममा के भन्न चाहन्छ?
नेपाल टेलिभिजन च्यानलमा पनि मलाई बहुत खुसी लाग्यो। नेपाल टेलिभिजन च्यानलले पनि एउटा देउडा क्षेत्रको जगेर्ना गर्नका लागि, संरक्षण गर्नका लागि एउटा यस्तो च्यानल बनाएर अब गाउँघर दैलो गरिराख्नु भएको छ। मलाई यो इन्टरभ्यू लिन आउनुहुने दुवैजना क्यामेराम्यान र सञ्चालिका बहिनीलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने देउडा क्षेत्रलाई हामीले जोगाउनु पर्दछ। सबैजनाले देउडा क्षेत्रलाई माया गरिदिनु होला। हामी फेरि आएका छौँ तपाईँहरू माझ, हराएका त थिएनौँ, तैपनि अब धेरै गीत नआएका हुनाले फलाना कलाकारहरू हराए भन्ने जुन हजुरहरू पुराना मान्छेलाई पनि चिन्ता लागेको थियो, त्यो चिन्ता बिस्तारै हट्दै जानेछ। हामी आउनेछौँ झिक्कै देउडा गीत खेल्ने, पैतली हान्ने गीत खेलेर, बिसुका, गौराका होइन, अब चैतलीका गीतहरू अनि रत्यौलीका गीतहरू, सबै खालका गीतहरू हामी हराउन दिने छैनौँ। हामी मरे पनि, हामी हरायौँ भने पनि ती चिजलाई हामी अब बचाइराख्नेछौँ। हाम्रा पुस्ताले पनि यस्ता गीत रहेका छन्, अब भनेर सुनेर केही पछिका दिनमा पनि गाउन सकन्ना कि भन्ने आशा लिके हामी लागेका छौँ।
हुन्छ दिदी, तमले लै आफ्नो व्यस्त समयका बावजुद लै हमलाई समय दिया धेक्या। यसरी पुराना भाका, पुराना देउडा गीत अनि पुरानो त्यो बेलाको देउडा गायक गायिकानको परिस्थिति हमलाई एकचोटि स्मरण गराइदिया, सम्झाइदिया। तमलाई लै भौत भौत धन्यवाद।
धन्यवाद बहिनी, हजुरलाई पनि झिकै झिकै धन्यवाद। अझ यसा कलाकारलाई अब यसरी अगाडि ल्याइदिनु होला भन्न चाहन्छु। हजुरलाई पनि झिकै झिकै धन्यवाद। बिदा हुन्छौँ। हस्, नमस्कार।
दर्शकवृन्द, आजका कार्यक्रममी तमलाई गायिका सुशीला थापासँगका भौत कुरडी सुणाउने मन थ्यो, उनका अझ भौत मिठा मिठा भाका सुन्ने मन थ्यो, तर हाम्रो कार्यक्रमको समय सीमा सीमित भया हुनाले आजका कार्यक्रमबठे हामीले तमसित बिदा माग्दै पड्डे हुन्छ। हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्, यिनको हम सबैले जगेर्ना गर्दु पडन्छ। निक्केरी बस्या, आफ्ना कला र संस्कृतिलाई माया गर्या। आजका कार्यक्रमबठे क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायत लै बिदा हुनौ। नमस्कार।